ल बिबिएस सेकेन्ड इयरको माक्रो इकोनोमिक्स, माक्रो त भन्दैन होला है, म्याक्रो इकोनोमिक्सका स्टुडेन्टहरू, हामी यो 2080को पार्सलको यसो हेरौँ, यसमा के के कस्तो कस्तो कुराहरू भनेको रहेछ त्यो पनि हेरौँ होइन। अनि स्टुडेन्टलाई आएन चाहिँ किन त्यो पनि हेरौँ ल, किन आएन त्यो पनि हेर्ने, सबै कुराहरू हेर्ने, भए जति कुनै पनि नछोड्ने। ल अब यहाँ गिभनहरू तानिहालौँ ल, गिभनहरू मैले तानिदिइहालेँ है। गिभन र सी भनेको चाहिँ कति छ त? 200 प्लस 0.75 y minus T छ है, 200 प्लस 0.75 y minus T छ, ठिक छ। अनि टी भनेको चाहिँ कति छ त? 100 प्लस 0.2 वाई छ है, 100 प्लस 0.2 वाई छ। अनि जी भनेको चाहिँ कति छ त? 400 छ। आई भनेको कति छ त? 200 माइनस 2000 I छ। अनि एमटी बाइक कति छ त? 0.5 वाई छ। एमएसपी कति छ त? 100 माइनस 1000 I होला, यो आई हो। हेलो, कति चाहिँ म्यासेज गर्छ क्या?
हो सर, हो।
ओके ल, हुन्छ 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 है। म यहाँ पढाउँदैछु ल, यो वाइफाई अफ गरेर राख्नु पऱ्यो ल। आई राखेँ है त मैले। अनि एम भनेको एमडी ल, एनडी, ए एनडी होइन यार, हाम्रो नगेन्द्र सरकै नाम याद छ, 500 होइन, यही हो। त्यसो हो भने यो एमडीलाई एमएस पनि भनेर दिन सक्छ है, एमडीलाई के भनेर दिन सक्छ अरे? एमएस पनि भनेर दिन सक्छ। हामीलाई थाहा हुनु पऱ्यो एमडी इक्वल्स टु एमएस हो भनेर। ए नम्बरले, एक नम्बरले के सोध्यो? डिराइभ IS र एलएम फङ्सन, फङ्सन मात्रै निकाल्नु रे। ल फङ्सन निकालिदिउँ न। आइएसको फङ्सनको फर्मुला के हो ल भन त छिटो छिटो। IS function
Y equals to C.
Y equals to C plus I.
यस्तोसम्म चाहिँ Y equal to C plus I, G छ भने जी पनि थपिदिने ल। Y equal to C भनेको कति छ? 200 plus 0.75 Y minus T plus I भनेको 200 माइनस 2000 I plus जी भनेको 400। यहाँसम्म नबुझ्ने कोही विद्यार्थी होला त? सी, यो सीको ठाउँमा ए यो भएको पकित्र सबै यहाँ ल्याएर थुपारेको होइन, आई भनेको यो हालेको होइन, जी भनेको यो 400 हालेको, वाइको वाइ नै, ठिक छ? हेलो, ठिक छ नि होइन? ल पढ्नु है, पढ्नु, कृपया प्लिज पढिदिनु न भन्नु परेको छ कि कस्तो चाहिँ अवस्था आएको होला कि यस्तोसम्म अवस्था त मेरो अहिलेसम्म जिन्दगीमा आएको थिएन है। अब आयो के गर्नु, स्टुडेन्टलाई पढिदिनु न प्लिज प्लिज भन्नु पर्ने।
मैले क्वेसनै उल्टो सारेछु के, मिस्टेक सारेछु अनि एन्सर बिग्रिहाल्दो रहेछ नि।
अब ल तिम्रो मिस्टेक मिलाउ, गर्नु सुरु गरिहालेँ मैले, सबैको लागि भनेर गरिदिएँ है। 200मा 200 जोड 400 जोड, 200 200 400 400 गर्दाखेरि 800 होइन? अरे विद्यार्थी हेलो, 800 कहाँबाट आयो? अघि भयो भोक लागेको थियो, आवाज सानो
जोडेर।
200 200 400।
छ अहिले त मिठो, ए अहिले त खाना खाएर आएको छु, आवाज ठुलो भइहाल्छ नि। ए यहाँ सुन है, 200 200 200 400 जोडेर चाहिँ 800 आएको। नयाँ विद्यार्थी ध्यान दिएर सुन, फर्मुला केही होइन, जिन्दगीमा सबैभन्दा चाहिने भनेको फर्मुला भनेको फेरि पनि भनिदिन्छु म होइन, सुन्दा सुन्दा वाक्क पनि लागिसक्यो होला, त्यो पनि सुन। Y equals to C plus I plus G plus X minus M, यति फर्मुला कण्ठ गऱ्यो भने माक्रो इकोनोमिक्सको पुरै फर्मुला सक्यो, त्यस्तो छ है। अब यो मध्ये एक्स र एम छैन, त्यही यति राखेँ। 800 प्लस 0.75 होइन, वाइ माइनस टी भनेको नि छुट्टै छ कि क्या हो? टी भनेको नि हेर्नु त यहाँ, टी भनेको कति छ? 100 प्लस 0.2 वाई, ठिक छ? ठिक छ नि यहाँसम्म? प्लस यो 200 सक्यो, 400 पनि सक्यो भने के को प्लस माइनस 2000 I, यहाँसम्म ठिक छ? ठिक भइहाल्छ नि। अब पनि ठिक भएन भने त why is equals to छिटो छिटो सल्भ गरिहालौँ है। 800 प्लस 0.75। अब यसलाई ब्राकेट पनि खोलिदिउँ म, होइन? एक स्टेप मैले बढाइदिएँ ल। यसलाई ब्राकेट पनि खोलिदिएँ। ब्राकेट खोल्दा माइनस हुन्छ, यो प्लस यहाँ माइनस हुन्छ, यहाँ केही छैन भने वान हुन्छ। एकबाट 0.2 गर्दाखेरि 0.8 हुन्छ, why minus 100 हुन्छ है। ब्राकेट खोलेर पनि हिसाब पनि गरिदिएको है मैले, एक स्टेप बढाइदिएँ है त। यहाँबाट यो माइनसले यता खोल्दाखेरि, यो ब्राकेट खोल्दाखेरि माइनस प्लस माइनस हुन्छ। यो वान वाइबाट 0.2 माइनस गर्दाखेरि माइनस 0.8, ए होइन, 0.8 वाइ, माइनसको माइनस सयको सय है त। अनि why is equals to 800 plus, अब यसले यसलाई मल्टिप्लाई गर्ने, कति हुन्छ भन त?
0.6.
0.6 Y.
ल, 0.6 Y minus यसले यसलाई मल्टिप्लाई गर्दाखेरि 75।
75, हजुर।
Minus 2000 I. Y is equals to, यहाँ हेर त, अब कुन कुन गर्नु मिल्यो? 800मा 75 घटाउँदा कति हुन्छ?
725.
725.
कति?
725.
ल, यो वाइ उता छ, मैले लगेर माइनस गरिदिएँ है। 0.6 Y is equals to 725 minus 2000 I, होइन? यताको चिज उता लगेर माइनस गर्नु मिल्यो नि त, प्लसको चिज माइनस गर्नु मिल्यो नि त, होइन? 0.6 वाइ उता छ, वाइ वाइलाई लगेर उतातिर ठिकठाक पारेर थुपारेर राख्यो। अब योभन्दा तल पेजै छैन कि, पेज क्रिएट गर्नु पऱ्यो। अहिले हेर्नु न, थर्ड इयरलाई पनि पढाउनु पर्ने भएर है। अब के गर्नु त, कस्तो तनाव भयो। थर्ड इयरको चाहिँ, थर्ड इयरको पनि त्यस्तै बनाएको। अब सन्डे, मन्डे, ट्युसडे चाहिँ अर्कै सब्जेक्ट, अनि फेरि त्यसपछि अर्कै सब्जेक्ट गरेर बनाएको छु कि मैले। म्यानेज त गर्नु पऱ्यो, म्यानेजमेन्ट पढिसकेपछि, होइन? ल, यहाँ केही पनि छैन भने वानबाट 0.6 गर्दाखेरि 0.4 वाइ हुन्छ। 725 माइनस 2000 I. यो वाइ मात्रै राख्ने हो भने वाइ भनेको 725 डिभाइड बाई, यो डिभाइडमा जान्छ, 0.4 माइनस 2000 I divide by कति? 0.4। कति हुन्छ लु भन्नुहोस् त?
1812.5.
इन्कम why भनेको कति रे? 85?
1812.5.
1812.5 minus
Minus 5000.
5000.
5000 I.
5000 I. ल, भनेपछि हामीलाई के चाहियो अरे? IS function चाहिएको। IS function, where IS function भनेको चाहिँ कति आयो त? 18, y is equals to 1812.5 minus 5000 I. ल है, equation I is required IS function. ल, IS function भनेको चाहिँ यति भयो है, ठिक छ? यो हो कि होइन? हो, यति भयो। ल, त्यसपछि अर्को के निकाल रे? IS पछि LM function पनि निकाल रे। LM फङ्सनको फर्मुला भन त नहेरी।
MD is equals to MT plus MSP.
Good. MD is equals to MT plus MSP है। Money demand is equals to money supply भनेको है। LM भनेको money demand is equals to money supply हो। मनी सप्लाई भनेको चाहिँ तपाईँको कसरी आउँछ भन्दाखेरि एमटीमा MSP जोड्यो भने मनी सप्लाई आउँछ है। नयाँ विद्यार्थी सुन, यो MS भनेको नै यो पुरै हो है त, ठिक छ? रेकर्ड भिडियो छ, हेर, पढ। अझै पनि आफूले पढ्दैन होइन, ए म के अरे क्लासले मात्रै पास हुन्छु भनेर त आश नगर है। अब समय सक्यो, ठिक छ? अब त आफूले पढ्ने, आफूले मिहिनेत गर्ने होइन। अनि बेलुका यसरी मैले पढाउँछु अनि पढ्ने, नयाँ कुराहरू सोध्ने। MD कति छ त? MD तपाईँको 500 रुपियाँ छ। 500 रुपियाँ छ। MT कति छ त? 0.5 Y छ।
0.5 Y.
MSP कति छ त?
100 minus 1000 I, 100 minus 1000 I होइन।
100 minus 1000 I.
ल त्यसो हो भने 500 यो 100 उता गएर माइनस हुन्छ, यहाँ यता भयो 0.5 वाइ माइनस 10,000 I. यो र यो गर्दाखेरि 400 हुन्छ, यो उता लाने हो भने प्लस 10,000 I भयो, 0.5 वाइ, किनभने वाइ मात्रै राख्नु छ। अब 400 डिभाइड बाई 0.5 हो प्लस 10,000 I divide by
1000 हो सर, 10,000।
त्यही भएर कसले लेख्छ यो 1000 लेखेको आफै 10,000 भएछ है। 1000 I divide by 0.5 equals to यहाँ वाइ मात्रै बाँकी रह्यो, वाइ मात्रै बाँकी राख्ने है त। अब भनेपछि वाइ भनेको 400, 4 दुना 8 कति हुन्छ? 800 हो,
800, 800 आउँछ अनि 2000 I.
800।
2000 I. Equation II is required LM function. यो चाहिँ के हो त? LM function हो, ठिक छ। सकी त गयो। यस्तै
सर एकचोटि मुनि राख्नु न एक सेकेन्ड ल।
ए पेड ग्रुपबाट नआउने विद्यार्थीहरू छ भने पेड ग्रुपतिर जोइन हुने अब चट्ट मारेर। अब पनि तिमीहरू चाहिँ पेड ग्रुपतिर जोइन नभएर नि कहाँ जोइन हुन्छ त है। अब नोट लिने, पिडिएफ लिने, रेकर्डेड भिडियो लिने, पढ्ने, प्र्याक्टिस गर्ने, नाको कुरा सोध्ने, ग्रुपमा सोध्ने, ग्रुपमा आइरहेको हुन्छ त्यो हेर्ने, त्यसरी पढ्ने है।
सर यो युनिट 6मा पनि कोही कोही न्युमेरिकलहरू त्यो एलएस उस आइएम उसै हो एउटा के अरे 2079
हजुर। त्यो नदिनु पर्ने त्यसरी दिएछ के है।
2079को त्यो एन्सर रङ छ कि के हो?
यहाँ हेर त, मानिलिउँ यो युनिट 6मा हेर, युनिट 6मा चाहिँ यो क्वेसन भनेको खोइ कहाँ गयो, काँचै जाँदो रहेछ त। ल यो क्वेसन भनेको यो 2079 भनेको यो IS र LM को हो है, यो युनिट 5 को क्वेसन हो है यो।
ए, त्यसको एन्सर रङ छ कि के छ यसो हेर चेक गरिदिनु न, मैले गर्दाखेरि आएन कि एन्सर। सेम त सेमै है, केही फरक छैन होला के अरे।
सेम।
त्यो कसैले गरेछ भने एन्सर करेक्ट छ भने ग्रुपमा पठाइदिनु भन्नु न।
ल
एन्सर रङ छ यसको।
सर सर यो क्वेसनकै एन्सर पोइन्टले फरक पारेर एन्सर रङ हुन्छ कि करेक्ट नै हुन्छ?
हो एन्सर करेक्ट हुन्छ, गर्ने तरिका मिल्नु पर्यो, अरू सबै आफ्नो ट्रस्ट अन your self के, गर्ने तरिका चाहिँ मिल्नु पर्यो है। तरिका मिलिसकेपछि त क्यालकुलेसन मिलाउनु पर्यो, अनि त्यसपछि एन्सर स्यान्सर जतिसुकै आओस् न, मतलब होइन। ल त्यसपछि यो भयो है। त्यसपछि 2 नम्बर धन्दाले चाहिँ के सोधेको छ भने determine the equilibrium output and rate of interest rate. Equilibrium output निकाल्नलाई के गर्नुपर्छ लु भन। हेलो,
एलएम इक्वल टु के अरे यो अर्को त्यही
IS is equals to LM.
हो IS, sorry.
At the इन्डमा के गर्नुपर्छ अरे?
IS is equal to LM.
IS is equals to LM हुनुपर्छ होइन, is equals to LM हुनुपर्छ। IS इजमा के के छ भनेर यसो हेर्ने हो भने वाइ वाइ काटिहाल्यो होइन, उयो 1812.5 माइनस 5000 आयो, 1812.5 माइनस 5000 आयो। एलएममा कति छ त? 800 प्लस 2000 आयो। आइआईलाई एक ठाउँमा थुपारौँ, 1812.5 माइनस 800 is equals to 2000 I plus 5000 I. यो उता जाँदा माइनस हुन्छ, यो उता जाँदा प्लस हुन्छ होइन, यता र उता गर्ने अनि प्लस माइनस गर्ने। 812मा 800 घटाउँदा कति हुन्छ? 1012।
1012.5।
मेरो चस्मा कहाँ रहेछ, चस्मा लाउँछु। ल 5000 2000 जोड्दा कति हुन्छ? 3000।
7000।
ल यो आई मात्रै निकाल्नलाई के गर्नु पर्यो? यो 7000 उतातिर लगेर डिभाइड गर्नु पर्यो होइन। भनेपछि इन्ट्रेस्ट रेट कति आयो त?
0.144 आयो।
0.144।
0.144।
हजुर।
ए, मेरो क्यालकुलेटर किन भएको लाग्यो? मेरो आफ्नै पसल छ भन्दा पनि यसरी नभएको छ न।
0.147 होइन?
ल, अर यो भनेको इन्टु 100% गर्ने हो भने 14.4643% आयो है इन्ट्रेस्ट चाहिँ। अनि यही इन्ट्रेस्टको भ्यालु चाहिँ के गर्नु पर्यो? पुट गर्नु पर्यो। अब पुटिङ। इक्वेसन आइआईतिर हालिदिउँ न है, जहाँ हाल्यो नि भयो। आइआईतिर हाल्ने हो भने why equals to आइआईमा के थियो त भन्दाखेरि 800 प्लस 2000 I, 800 plus 2000 into 0.1446 कति आउँछ? 1089.2 बिलियन होइन? यो बिलियनमा छ नि होइन?
1089.2।
1090.89.2 बिलियन भएर छ, 1090 भएर छ, उस्तै उस्तै भयो त। यहाँ पोइन्टले गर्दा अलिकति तलमाथि भयो। ल सक्यो। आउटपुट हाम्रो यति आयो, इन्ट्रेस्ट हाम्रो 14% आयो है। लेख्न नभ्याएकोले टक्कै स्क्रिनसट पनि गर्ने ल। अब ए को नि भयो, बी को नि भयो। अहिलेसम्म हाम्रो कति मार्क्स आयो? यो 15 मार्क्स हो है, यो 15 मार्क्स हो। 4 2 6 मार्क्स आयो। अब 6 मार्क्सको लागि फेरि सोध्यो, 6 मार्क्सको लागि सोध्यो। सीले के भन्यो? What will be the simultaneous effect on equilibrium output and rate of interest? यही इक्विलिब्रियम आउटपुट why र आईमा के हुन्छ when central ब्याङ्कले चाहिँ मनी सप्लाई घटायो बाई 200ले घटायो। अघि मनी सप्लाई कति छ? 500 थियो भने अब 200ले घटाउने हो भने कति हुने भयो? यो 300 हुने भयो। हेलो?
यस सर, बुझिरहेछ।
मनी सप्लाई अघि 500 थियो, 500मा रिड्युस गर्यो, रिड्युस्ड भनेको ल्याम पारेर डिक्रिज घटायो। घटाउने हो भने कति हुने भयो? 300 हुने भयो है। अनि एन्ड गभर्मेन्टले पनि रिड्युस गरेछ it's plan to expenditure 100 billion. गभर्मेन्टले पनि अघि कति थियो? 400 गभर्मेन्टले नि कति घटायो?
400 थियो।
100 घटायो। भनेपछि अब गभर्मेन्ट कति हुने भयो?
300।
अनि अब अरू सबै सेम, अरू सबै के गर्ने त फेरि? अब यहाँ हेर त, जीको ठाउँमा, यहाँ हेर त, जीको ठाउँमा 300 राख्ने, एमडीको ठाउँमा, एमएसको ठाउँमा, एमडीको ठाउँमा चाहिँ तपाईँको कति राख्ने भन्दाखेरि 300 राख्ने, दुइटाको ठाउँमा 300 300 राख्ने। अनि सुरु यो आई अनि IS अनि एलएम गरे जसरी, अनि त्यसपछि equilibrium IS equal to LM गरे जसरी गर्ने, वाइसम्म निकाल्ने। सक्छ होला त?
होइन, गरौँ न, गरौँ सर, आज सकौँ न सर, सबै गरौँ न। हिजो आफै ट्राई गरिरहेको थियौँ, कचाक कुचुक भएको थियो कि यो सबै आज सकौँ अनि सुतौँ न।
3 number given all same as previous given है। खुसी भइरहला इक्जाममा। तपाईँहरूले नि यसरी गर्ने होइन नि, इक्जाममा त माथिको सुई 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 पारेर गिभन सार्ने, मैले पो यस्तो गरेँ त। अब न्यू मनी सप्लाई एमएस है, एमएस भनेको के हो त? एमडी हो। कति त नयाँ मनी सप्लाई कति भयो?
300 भयो।
अघि 500 थियो, 200 घटेर 300 भयो। 500 थियो सुरुमा, 200 घटेर कति भयो त अब? 300 बिलियन भयो। अनि न्यू गभर्मेन्ट एक्सपेन्डिचर अघि कति थियो विद्यार्थी?
400 थियो, अहिले 100 घटाएर 300।
400 थियो, 100 घटाएर फेरि यो पनि कति भयो? 400 बिलियन भयो। अब हामीलाई निकाल्नु पर्ने छ at Equilibrium output and interest rate यही निकाल्नु छ है। त्यसो हो भने पहिला सुरुमा हामीलाई IS चाहियो, IS model अथवा IS function, IS function चाहियो। IS फङ्सनमा y equals to C plus I plus G भयो हैन। यहाँ हेर है, यहाँ अब जीमा मात्रै चेन्ज छ भने चाहिँ जीमा मात्रै 300 राख्नु छ, जीमा मात्रै 300 राख्नु छ भनेपछि म यहाँ अलि एक स्टेप बढाएँ। एक स्टेप बढाएँ भन्दाखेरि के गरेँ भन्दाखेरि मैले यो स्टेप लेखिनँ, यो स्टेप लेख्छु, तर यहाँ 300 राखेर 800 होइन कि 400 राखेर 800 होइन कि यहाँ 300 राख्छु। हेर त, 300 अनि 200 र 200 गर्दा कति हुन्छ?
700।
700। मैले यो स्टेप लेखेँ है, यो स्टेप डाइरेक्ट यो स्टेप, यो स्टेप काट्दै, यो स्टेप काट्दै, हेर्नु है, हेर्नु है, यो स्टेप काट्दै यहाँ 400को ठाउँमा 300 राख्नुपर्ने हो होइन। यो र अनि यो र यो जोड्ने हो भने यो 700 राख्नुपर्ने, 700 राख्नुपर्ने, 700 राख्नुपर्ने। भनेपछि अचानक म यो स्टेपमा पुगेँ त। Y equals to 700 plus, तपाईँहरूले चाहिँ गर्नु है, यो पनि गर्नु, यो पनि गर्नु, यो पनि गर्नु ल, चारवटा लाइन छोड्नु ल। Y equals to 700 plus 0.6 y, अरू सबै सेम हो नि होइन, कहाँ जान्छ त यति। Y equals to 700 plus कति रे? 700 plus 0.6 y minus 75 minus 2000 I, 0.65 y minus खै 2000 I, 0.6 y minus 75 रहेछ है, 0.6 y, ए भन न भन, 0.6 y minus 750 minus 2000 I, यहीँ हो लास्टमा। 75 0.65 minus, मैले कतिवटा स्टेप घटाएँ त, यो लेखेँ, त्यसपछि यो पनि लेखिनँ, यो पनि लेखिनँ, यो पनि लेखिनँ, डाइरेक्ट यो लेखेँ है। तपाईँहरूले चाहिँ यो पुरै लेख्नुपर्छ ल, चारवटा लाइन छोड्नु। अब बुझ्छ होला मेरो विचारमा भनेर है, बुझि नै हाल्छ। अब 750 जीको ठाउँमा चेन्ज गराएर त अनि त्यो पनि बुझेन भने त के चाहिँ गर्नु त। अब यहाँ हेर्नु, वान वाइबाट 0.7 तपाईँको चाहिँ यो घटाउनु पऱ्यो, y minus 0.6 y is equal to 700मा 750 घटाउँदा कति बाँकी बस्छ? 50 होइन, माइनस 2000 I भनेपछि why is equals to 50 divide by 0.4। यहाँ वान why हुन्छ, वान वाइबाट 0.6 घटाउँदा 0.4 हुन्छ, 0.4 यता लगेर डिभाइड हुन्छ होइन, minus 2000 I divide by 0.4 भनेपछि why is equals to कति हुने भयो भन्नु त?
125।
125 minus
5000।
यो त 5000 नै भइहाल्छ नि। ल इक्वेसन IS आयो है, IS आयो भने LM फङ्सनमा निकालौँ।
सर यसमा
एक्सक्युज मी सर, यो
त्यो
हल्का मिस्टेक भयो कि?
750 चाहिँ कहाँबाट आयो एकचोटि भनिदिनु न।
700बाट 750 माइनस गर्दा त माइनस 50 होइन हुन्छ होइन र?
750को कुरा बुझाइदिनु त सर।
सर त्यहाँ 750 होइन होला, 75 होला।
750
त्यही त, 75 मात्र हुनुपर्ने होइन र?
सेकेन्ड लाइनमा चाहिँ 75 होला।
750 कसरी भयो?
75 हो सर त्यहाँ।
त्यही त।
यो लेखेको मैले यहाँ इन्भिजिबल, मेरो लागि मात्रै इन्भिजिबल भएर रहेछ है, म यहाँ मेट्छु है, तलमाथि तलमाथि गर्दाखेरि यस्तो भयो कि।
स्टेप उ गर्नु।
ल 700बाट 75 घटाउँदा
625 हुन्छ सर।
125।
625 हुन्छ नि त सर, अनि त्यसपछि 1562.5 आउँछ।
कति आउँछ?
1560.5।
1500
62.5।
माइनस यो तल माथि तल माथि गर्ने भएको भएर नदेखेको है, तपाईँहरूले देख्नु भएछ, ठिकै भयो। ल आइएसमा चाहिँ के हुने भयो त? आइएसमा MD equals to MT plus
MT plus MSP
MT भयो है। एमडी अब नयाँ एमडी कति छ अरे?
300।
मनी सप्लाई भयो घटेको रहेछ, 300 भयो। अब यहाँ हेर, यसमा पनि 300 भयो, यो 300 500 साटो 300 राख्ने, अरू यो सबै सेम होइन। भनेपछि अब यो 100मा तपाईँको यहाँसम्म यो लेखिनँ मैले, मलाई भन्नु है, मलाई भन्नु ल। यो 500को ठाउँमा 300 हो, 300बाट 100 माइनस हुँदाखेरि, 300बाट 100 माइनस हुँदाखेरि यो कति हुनुभयो? 200 हुनुभयो। 200 प्लस 1000 I हुने भयो है। 200 प्लस 1000 I equals to 0.5 भयो है। 200 प्लस 200 प्लस कति आइरे? यही हो, बुझ्छ नि? बुझ्नु चाहिँ मैले गरेको स्टेप मात्रै घटाएको है। ल कति हुने भयो? 400 हुने भयो,
400 प्लस
2000 I हुने भयो।
2000 I.
2000।
ल अलिकति चाँडो गर्नलाई मैले यो गरेको, तपाईँहरूले चाहिँ यो आइडिया नगर्नु होला, पुरै गर्नु होला है त। अनि एट the इन्डमा के हुने भयो ल भन्नु?
IS equals to LM.
IS equal to LM.
Good. IS हाम्रो 1562.5 minus 5000 I, 400 plus 2000 I.
5000 I. 400 plus 2000 I.
ल यता लगाएर उता, उता लगाएर यता घटाइदिए त। 1562.5मा माइनस 400 गर त, यो भनेको 11.5 हुन्छ,
1162 5।
सर मलाई यो IS function भनिदिनु न एकचोटि।
6.5. Then 7000.
7000 हुन्छ।
भनिदिनु न एकचोटि त्यो माथिको।
हजुर हजुर, कुन भनिदिनु?
625 माइनस भनेको
त्यो 1 y minus 0.6 y 25 minus 2000 आएको त्योभन्दा मुनिको।
162 11625 is equals to
A माइक म्युट गरेर त एकचोटि त्यो सोध्नेले मात्रै भन त, के भन्दै थियो?
हो त्यहाँदेखि। हो त्यहाँदेखि IS फङ्सनको हो त्यो सेकेन्डदेखि बुझाइदिनुहोस्, थर्डदेखि थर्ड लाइनदेखि।
यो
हो त्यहाँदेखि सर, हो त्यहाँदेखि।
यो टिपेको चाहिँ बुझ्यो नि,
त्यो माथिदेखि ल्याएको त्यो बुझेँ सर मैले।
यो वान वाई हो, केही छैन भने वान हुन्छ है। अनि यो वाइबाट वाइ नै त घट्नु पऱ्यो, त्यही भएर यो वाइ चाहिँ उता गएर माइनस भएको यी है।
त्यो ठिक छ सर।
अनि यो 700मा 75 घट्दाखेरि 625 भएको,
अनि त्यसपछि सर तलतिर।
अनि यो माइनस 2000 2000, यो वान वाइमा 0.6 घटाउने हो भने 0.4 वाइ होइन, एकबाट 0.6 घट्दा 0.4 हुन्छ। अनि यो मल्टिप्लाई उता डिभाइड गर्दाखेरि फेरि यसको लागि छुट्टै 0.6 वाइ, यो खासमा यो भनेको 0.4 हो, यसरी हो।
ए
अब 0.4 भनेको यसको पनि हो, यसलाई नि हाल्यो, यसको पनि हो, यसलाई नि हाल्यो
ए हो त्यही बुझ्नु, त्यही भएर मैले उतापट्टि नबुझेँ सर, वानमा त्यो 1 y minus 0.6 त्यहाँनिर नबुझेँ, अब भयो सर।
है, बुझ्यो नि?
सर।
ल अब यो आई कति हुन्छ ल भन?
0.1660.
0.1660 अरू यो भनेको 16.6% होइन।
0.
हेन्स इन्ट्रेस्ट रेट चाहिँ कति रहेछ त? 16.6% होइन। नाउ के गर्नु पर्यो? आउटपुट निकाल्नु पर्यो।
Putting the value of I in equation second.
आईमा हाल्यो नि भयो, आइआईमा हाल्यो नि भयो, मैले आइआईमा हालिदिएँ ल। इक्वेसन आइआईमा चाहिँ के छ त?
400 why is to 400 minus कि प्लस?
प्लस। प्लस 2000 I.
400 प्लस 2000 I. 400 plus 2000 into zero point कति समथिङ?
0.1660.
ल, यो टोटल गरेर कति आउँछ in billion?
732.1
732.
Point
1428.
आएको पनि छ एउटामा, एउटामा आएको छैन, जे लेख्दा नि हुन्छ होला।
1228.
ल, बिलियन, बिलियनमा लेख्ने है एन्सर। ल हेर त, भ्यालु घटाउने साथै इन्कम त रेट पनि, रेट बढ्यो, इन्कम घट्यो है। रेट अघि कति थियो अघि हाम्रो? ठिक छ। गभर्मेन्ट एक्सपेन्डिचर र मनी सप्लाई घटाउने साथै इन्कम चाहिँ घटेर गयो होइन, रेट चाहिँ के भएर गयो? बढेर गयो। घटिरहन्छ नि, गभर्मेन्टले यत्रो एक्सपेन्डिचरको खर्च बढाइसकेपछि कसले पैसा तिर्छ त? सर, नेपालीले पैसा तिर्छ। आखिरी यता गर उता गर, पैसा भनेको हामीले दिने होइन। Are this monetary of fiscal measure effective to remove के अरे इकोनोमिक रिसेसन रे। ल, यसले पनि इकोनोमिक रिसेसनलाई हेल्प गर्छ? गर्दैन नि। कहाँ गर्छ त? घटाएर हुन्छ त? मनी सप्लाई झन् बढाउला भन्दा त के घटाएर हुन्छ त? बढाएको भए पो हेल्प गर्थ्यो त। घटायो, गर्दैन भन्नु पऱ्यो है। के भन्नु पऱ्यो अरे? गर्दैन, नो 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 भन्नु पऱ्यो। ल, यहाँ चुट्ट पारेर।
सर, एकचोटि तल देखाउनु न, अलि तल।
कता कता कति नम्बरको?
अलिकति माथि लैजानु न सर। अझै थोरै।
सर, यति होइन?
हो, उयो यसको
एकछिन स्टप गर्नु न, थोरै माथि पुगिसक्नुभयो।
अब कहाँ लानु त नि? अघि नै स्क्रिनसट गर्नु पर्दैन भने मलाई कसरी थाहा हुन्छ यहाँ हो कि त्यहाँ भनेर? यो नम्बर त्यो नम्बर होइन।
एकै एकैछिन भयो।
ल, यो 4 नम्बरको लागि चाहिँ हिजो लेखे जस्तै लेख्ने सबै कुरा, तर यसले चाहिँ रिसेसन हटाउँदैन भनेर भन्ने। ल, कति नम्बरको लागि रे? यहाँ हेर्नु, यो 4 नम्बरको लागि हिजोको के भएको थियो यहाँ हेर्नु त। हिजोको चाहिँ के भएको थियो यहाँ हेर्नु। हिजो हामीले इकोनोमिक डिप्रेसनको क्यारेक्टरिस्टिकहरू लेखेको थियो। अनि त्यसपछि मोनिटरी पोलिसीले इफेक्ट गर्छ कि गर्दैन भन्दाखेरि गर्यो, इफेक्ट गर्यो, किनभने भ्यालु बढाउँदाखेरि गभर्मेन्ट एक्सपेन्डिचर बढ्यो होइन, मनी सप्लाई बढ्यो भन्नु पर्यो। अहिले चाहिँ यहाँ यसको ठाउँमा नो भन्नु पर्यो होइन। This policy can not be affected for the removing economic depressions because decrease in economic expenditure, A government expenditure, decrease in money supply अनि low employment opportunity, low production and income decrease भनेर लेखिदिनु है त। टाइम सक्यो, टाइम चाहिँ सक्यो। फेरि लिङ्कमा क्लिक गरेर जोइन हुनु होला। 40जना भयो भने फेरि पनि क्लास गरिहाल्ने त। ए, आज त गराउने, आज मेरो केही काम छैन।
युनिट 6 हो।
युनिट 4को अलिकति गाह्रोवाला क्वेसनहरू देखेको थियो, त्यो क्वेसन गराउँला नि। युनिट 4को न्युमेरिकल नै। ल।
सब सेम छ त। सब सेम छ त।
म एकचोटि हेरौँला नि है, एकचोटि जोइन हुनु अनि सेम रहेछ भने।
होइन, एउटा हेर्नुपर्छ सर।
हामीलाई होमवर्क दिनु, होमवर्क।
ल ल, जोइन जोइन, रिजोइन है, रिजोइन। ल पढौँ न, 40जना चाहिँ आउने नि फेरि।